के छ तपाईँहरूले चाहिँ जुन अहिले एकीकृत स्वामित्व अन्तर्गतको यो कृषि योजना अगाडि बढाइरहनु भएको छ, यसले चाहिँ जनताहरूमा र जनताहरूलाई हो कि यो तपाईँको पार्टीको सदस्यहरूलाई हो? प्रश्न पार्नुहोस् त।
धन्यवाद। पहिलो कुरा चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको नवौँ महाधिवेशनले तय गरेको नीति अनुरूप पार्टीलाई चाहिँ आत्मनिर्भर बनाउने, पूर्णतः आत्मनिर्भर बनाउने, पार्टी सँगसँगै तपाईँको चाहिँ देशलाई पनि आत्मनिर्भर बनाउने, त्यो चाहिँ खास गरी कसरी भने कृषि उत्पादनद्वारा चाहिँ आत्मनिर्भरताको विकास गर्ने र यो औद्योगिक उत्पादनद्वारा चाहिँ देशलाई समृद्धिको दिशामा अगाडि बढाउने यो प्रष्ट नीति जो पार्टीले बनाएको छ त्यो नीति अनुरूप चाहिँ हामीले अहिले देशव्यापी हिसाबले यो कृषि उत्पादनलाई बढावा दिने परियोजनाहरू हामीले आफ्नै पार्टीको आफ्नै योजना अनुसार पनि हामीले अगाडि बढाइरहेका छौँ। र त्यति मात्रै होइन, यो श्रम संस्कृतिलाई खास गरी श्रम संस्कार र श्रम संस्कृतिलाई प्रवर्धन गर्ने हिसाबले पनि हामीले जनताको खेतबारीमा चाहिँ काम गर्ने, जनताको खेतबारीमा चाहिँ हामी जाने र हाम्रा चाहिँ पार्टीका चाहिँ यो कार्यकर्ताहरू, शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवारको चाहिँ उत्पादन जो हुन्छ उहाँहरूको त्यो उत्पादन कार्यमा चाहिँ सहयोग गर्ने उद्देश्य अनुरूप चाहिँ हामी आज यो गोदावरी नगरपालिका 12 अवस्थित खेचोमा रोपाइँ गर्न आइपुगेका छौँ।
होइन, जनताको गुनासो के छ भने तपाईँहरूसँग चाहिँ के अरे एक सिजनमा धान रोप्न मात्र आइदिने होइन, त्यसपछि नै जनता र तपाईँहरूको बिचको सम्बन्ध चाहिँ तपाईँको चाहिँ टाढा हुने, यसले गर्दा तपाईँहरूको उत्पादन र जनतासँगको सहकार्य त पातल्यो नि होइन?
होइन, यो तपाईँले भनेको कुरा चाहिँ अलि मिल्दैन, किनभने हाम्रो पार्टी चाहिँ मात्रै त्यस्तो एउटा पार्टी हो जो निरन्तर ढङ्गले जनतासँग जोडिरहेको छ। उत्पादन कार्य मार्फत, सामाजिक कार्य मार्फत जनताका के हो त यावत चाहिँ के हो त सुख दुःखसँग प्रत्यक्ष जोडिएको एउटा चाहिँ के हो भने जन आधारित पार्टी भनेको चाहिँ हाम्रो पार्टी मात्रै हो होइन। अरू नेपालका के हो भने संसदीय पार्टीहरू चाहिँ त्यसरी के हो त जनतामा जाने गरेका छैनन्। उनीहरू चाहिँ के हो भने एकपटक जनतालाई चाहिँ तपाईँको चाहिँ सस्तो चाहिँ भ्रमहरू दिने र चुनावमा चाहिँ भोट लिने, सत्तामा जाने अनि फेरि अर्को चुनावमा मात्रै उनीहरू जाने। हामी त के हो भने यो संसदीय प्रक्रियाबाट चाहिँ बाहिर छौँ। अहिले हामीले के भने यो संसदीय व्यवस्था मार्फत देश र जनताको जीवनमा आमूल परिवर्तन हुन सक्दैन भन्ने हिसाबले हामीले के हो त यसको विकल्पमा वैज्ञानिक समाजवाद, अझ हामीले पछिल्लो चरणमा त नेपाली विशेषताको समाजवाद स्थापना गर्नुपर्छ भनेर हामी चाहिँ के त लागिरहेको पार्टी भएको कारणले गर्दाखेरि हामी प्रत्यक्ष जनतामा जोडिएका छौँ, विभिन्न ढङ्गले जोडिएका छौँ हामी।
भनेपछि अब उत्पादनको सवालमा ललितपुर जिल्लाले चाहिँ अहिलेसम्ममा चाहिँ कति क्षेत्रमा चाहिँ उत्पादन सुरु गर्नुभयो त सर?
होइन, हाम्रो आफ्नो जिल्लाको कुराकानी गर्दाखेरि हामीले यहाँहरू खोज्ने काम हामीले गरिरहेका छौँ। हामी निकट भविष्यमै केही समय पछाडि नै हामीले के हो भन्दा चाहिँ यो जमिनहरूलाई चाहिँ सङ्कलन गरेर हामी उत्पादनको कामलाई अगाडि बढाउने हामीले चाहिँ योजना बनाएका छौँ। अब अहिले चाहिँ हामीले के भने पार्टीको केन्द्रीय योजना अनुसार जो सी उद्योग छ त्यो सी उद्योगले चाहिँ हर्पिक, फिनेल होइन तपाईँको चाहिँ साबुन जस्ता के हो भन्दाखेरि चाहिँ अत्यावश्यक वस्तुहरूको उत्पादनको कामलाई अगाडि बढाइरहेको छ। त्यसमा हामीले के भने साझेदारी गरेका छौँ। अहिले हामीले उत्पादनमा चाहिँ त्यसरी जोडिएका छौँ। अब निकट भविष्यमा तपाईँले भनेको जस्तो, सोधेको जस्तो हामी दक्षिण ललितपुरको बाँझो जमिनहरू चाहिँ हामी चाहिँ सङ्कलन गर्दैछौँ। त्यहाँ हामीले एउटा आधुनिक प्रविधिद्वारा होइन कृषि उत्पादनलाई बढावा दिने र त्यहाँ जनतालाई पनि हामीले चाहिँ जोड्ने, जनतालाई जोड्ने चाहिँ कसरी भन्दाखेरि चाहिँ हामीले एकीकृत स्वामित्व प्रणाली भनेर हामीले चाहिँ जुन एउटा प्रणालीको विकास गरेका छौँ, त्यहाँ चाहिँ पार्टीको संस्थागत लगानी र जनताको पनि के हो त भन्दा चाहिँ इन्डिभिजुअल जनताहरूको होइन तपाईँको चाहिँ व्यक्तिगत लगानीलाई त्यहाँ चाहिँ के भने साझेदारी होइन द्वैत साझेदारी स्थापित गरेर चाहिँ हामीले यो एउटा मोडलमा कृषि उत्पादनलाई अगाडि बढाइरहेका छौँ।
हुन्छ सर, समय दिनुभयो तपाईँलाई धन्यवाद।
धन्यवाद।